जेन्जीको नाम लिएर प्राकृतिक सम्पदा तोडफोड गर्ने, लुट मचाउने र जेलबाट कैदीहरू भाग्ने कामहरू भइरहेको छ। यो चाहिँ एकदम गलत हो। यो चाहिँ हुनु हुँदैन। यो चाहिँ एकदम नराम्रो कुरा हो, होइन? अब कैदीहरू त्यत्तिकै जेलमा पसेका छैनन्, क्राइम गरेर, कसैलाई मारेर, कसैलाई चोरेर, कसैलाई क्षति पुऱ्याएरै गएर पसेका छन् जेलमा। तिनीहरूलाई छुटाउनु हुँदैन। अर्को कुरा, जेन्जीको नाम लिएर रवि लामिछानेलाई किन निकालियो? रवि लामिछाने चाहिएकै छैन। जेन्जीलाई किन चाहियो रवि लामिछाने? पार्टी नै चाहिएको छैन, पोलिटिसियनै चाहिएको छैन, कुनै बुढाहरू चाहिएकै छैन भने रवि लामिछाने चाहिएको छैन कसैलाई। जेन्जीको नाम लिएर ननिस्किँदा हुन्छ, गएर वापस बसे हुन्छ। र जेलबाट कैदी निकाल्ने, ब्याङ्क फुटाउने, हस्पिटल तोडफोड गर्ने, मठ मन्दिर जलाउने यस्तो कामहरू नगरौँ। त्यो त एकदम गलत भइरहेको छ। त्यसले अहिले एकछिनको आक्रोशले गरेर सबै फुटाउँदा त त्यो घाटा क्षति हामीहरूलाई नै हुने हो। हिजो जस्तै बुद्धि नभएका मान्छेले हान्दे गोली भनेर गोली हानु, कसका छोराछोरी गए त? हाम्रै गए, हाम्रै भाइ बहिनी गए, हाम्रै भाइहरू मरे, होइन? त्यो हुन्छ। त्यो हुँदाखेरि चाहिँ आफ्नो आफ्नो गर्ने कुराहरू मात्रै गरौँ। अब भइहाल्यो, अब नेताहरूको गरिसकिहाल्यौँ, नेताहरूलाई गर्ने जति यिनीहरूले जे डिजर्भ गर्थे त्यो गरिसक्यौँ। अब शान्ति भएर शान्ति तरिकाले वार्ता गर्ने अथवा के गर्ने, के सोचेको छ, होइन, के छ, को हो, के बालेन शाहलाई ल्याउने कि, तर रवि लामिछाने चाहिँदैन। We don't want Rabi Chhane. हामीलाई रवि लामिछाने चाहिएको होइन।